नमस्कार, कार्यक्रम सन्दर्भमा यहाँलाई स्वागत छ। कार्यक्रमबाट आज हामीले एउटा यस्तो विषयलाई समेटेका छौँ जुन सबैको चासोको विषय बनेको छ यतिखेर आएर। गुठीको विषय र गुठीको विषयमा राज्यले जुन एउटा प्रस्ताव, विधेयक प्रस्ताव प्रस्तुत गरेको छ, त्यसपछि यहाँनिर यसको चर्को आलोचना पनि भइरहेको छ। र यो गुठी विधेयक के हो र यसको आलोचना किन भइरहेको छ त, यसमा विरोधका आवाजहरू किन आइरहेका छन्, यस विषयमा केन्द्रित रहेर आज हामीले कार्यक्रमलाई समेट्ने जमर्को गरेका छौँ। र यसको लागि यो विषयमा कुराकानी गर्नको लागि हाम्रो साथमा हुनुहुन्छ नरेश ताम्राकारज्यू। उहाँ हुनुहुन्छ नेवाः देय् दबूको केन्द्रीय अध्यक्ष। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
अलिकति अगाडि मैले कुरा गरिहालेँ यो प्रस्तावित गुठी विधेयकको विषयमा, जुन राज्यले अगाडि त ल्यायो, त्यसपछि यसको विरोधमा धेरै आवाजहरू उठिरहेका छन्। के लाग्छ यहाँलाई, यो विरोध हुनको कारण के हो? यो विधेयकलाई यहाँले कसरी हेर्नु भएको छ?
राज्यले, नेपाल सरकारले राष्ट्रिय सभामा जुन विधेयक, गुठी प्राधिकरण बनाउने विधेयक प्रस्तुत गर्यो, त्यो विधेयक हेरिसकेपछि हामी सरोकारवालाहरूको चाहिँ एकदमै अब खुन तातियो भनौँ न। यसले चाहिँ सम्पूर्ण गुठियारहरूको अधिकारलाई नष्ट गरेर नेपालको धर्म, कला, संस्कृतिलाई चाहिँ समूल नष्ट गर्नेतर्फ उद्यत गरेर र गुठी र जग्गा भनेको चाहिँ एउटा चाहिँ हामी मानिस र प्राणवायु जस्तो चाहिँ अनुशासित सम्बन्ध भएको चिजलाई चाहिँ गुठीको जग्गालाई चाहिँ भूमाफियाहरूको चङ्गुलमा लिएर जाने किसिमको जुन किसिमको विधेयक चाहिँ प्रस्तुत भयो, त्यसपछि चाहिँ स्वतःस्फूर्त रूपमा नेवार समुदाय जो चाहिँ गुठीको लामो परम्परादेखि पुस्तौँ पुस्तौँ हजारौँ वर्ष अगाडिदेखिको चाहिँ गुठी परम्परा बाँचेर आएको समुदाय हो, त्यो समुदायले चाहिँ आन्दोलित भयो र यो गुठी प्राधिकरण विधेयक चाहिँ जुन ल्याएको छ त्यसले चाहिँ खारेज गर्ने माग हामीले लिएर आन्दोलित भयौँ।
अब यसले राज्यले के भनिरहेको छ भन्दाखेरि यो भनेको अलिकति व्यवस्थित रूपबाट अगाडि लैजाने हो। जसरी गुठियारहरूले गुठी सञ्चालन अहिलेसम्म गरिरहेका थिए समूहमा मिलेर, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न खोजेका हौँ भन्ने किसिमको यताको पक्षको, राज्यको पक्षबाट चाहिँ त्यो किसिमको विचार आइरहेछ। यसलाई चाहिँ के भन्नु छ? यो व्यवस्थित हुनेलाई त नराम्रो भन्न त अलिक नमिल्ला कि?
होइन, राज्यले भनेको कुरामा हामी धेरै कुराहरू चाहिँ मान्छौँ पनि। गुठी अहिले अव्यवस्थित छ। गुठी संस्थान जुन छ त्यो चाहिँ गुठीलाई चाहिँ व्यवस्थित गर्नुभन्दा पनि गुठीको जग्गाहरूलाई चाहिँ बेचेर खाने, ठेक्कापट्टा लगाएर खाने चाहिँ जुन खालको चाहिँ हिजोको प्रवृत्ति थियो त्यसलाई चाहिँ व्यवस्थित गर्छु भन्ने नराम्रो कुरा होइन। तर राम्रो कुरो चाहिँ राम्रो उद्देश्यका साथ आउनु पर्यो, होइन? राम्रो कुरो चाहिँ लेपन लगाएर त्योभित्रको चाहिँ मुख्य उद्देश्य चाहिँ के हो भन्दाखेरि हिजो गुठीको जग्गा अतिक्रमित गरेर बसिराख्नेहरूलाई चाहिँ जग्गा धनी लाल पूर्जा दिलाउने एउटा उद्देश्य। अर्को चाहिँ गुठीमा रहेको जति पनि चाहिँ हाम्रो सम्पत्तिहरू छ त्यो चाहिँ राज्यले चाहिँ नजर लगाउने होइन, राज्यले चाहिँ अब राज्य नियन्त्रित चाहिँ गुठी सञ्चालन गर्ने जुन चाहिँ संविधानको भावना, संविधानको ले दिएको मौलिक अधिकारको विरोध छ। मौलिक अधिकारले चाहिँ हामीलाई चाहिँ हाम्रो धर्म, कला, संस्कृति, गुठी सञ्चालन गर्ने चाहिँ स्वतन्त्र छ भनिरहेको छ। त्यसको चाहिँ विपरीत चाहिँ यो विधेयक आइरहेको छ र चाहिँ यो विधेयकले चाहिँ यो हाम्रो चाहिँ धार्मिक स्वतन्त्रतामाथि, हाम्रो सांस्कृतिक स्वतन्त्रतामाथि चाहिँ दखल गरेको छ। र यो विधेयक हुबहु यसरी नै पारित हुने हो भने भोलि चाहिँ कुनै पनि जात्रा पर्व यो संस्कृतिहरू चाहिँ अझ भन्ने हो भने चाहिँ हामी नेपालीहरूको एउटा परम्परा चाहिँ हाम्रो देवाली गर्ने निजी गुठीहरू हुन्छ, त्यो गुठी पनि अब राज्यको हुने, सार्वजनिक गुठीमा परिणत गर्नुपर्ने। यसरी चाहिँ जुन किसिमले राज्यले भइरहेको गुठीहरूको सुव्यवस्थापन गर्न नसकिरहेको अवस्थामा अझ भएभरको गुठीलाई चाहिँ समेटेर लिएर जान्छु भने कहाँसम्म न्यायसङ्गत छ, होइन? यो फेरि नेपालको संविधानले चाहिँ के भनेको छ भन्दाखेरि तीनवटा तहको हाम्रो राज्यको पुनर्संरचना हुन्छ, त्यसमा चाहिँ गुठी सम्बन्धी अधिकार चाहिँ प्रदेश सरकारको, प्रदेश सरकारको अधिकारको कुरो चाहिँ हतार हतारमा यो किन ल्याउनु पर्यो, आवश्यक थियो? यसलाई त सुव्यवस्थित गर्ने हो भने त प्रदेश सरकारले लिएर आउनु पर्यो। त्यसपछि चाहिँ गुठियारहरूसँग सम्बन्धित सरोकारवालाहरूसँग यो विधेयक ल्याउनुभन्दा अगाडि हामीसँग कहाँ सोधियो, होइन? गुठियारहरूले यस्तो विधेयक आउँदैछ, तपाईँहरूले यसको असर के हो लु भन्नुहोस् भनेर चाहिँ यो मन्त्रालयले भन्नु पर्थ्यो, गुठी संस्थानले भन्नु पर्थ्यो, त्यो पनि भनेको छैन। र यसको चाहिँ अझ भन्ने हो भने गुठी भनेको संस्कृतिसँग जोडिएको कुराहरू हो। यो हाम्रो चाहिँ सम्पूर्ण संस्कृतिहरूसँग जोडिएको गुठीहरूलाई चाहिँ संस्कृति मन्त्रालय अन्तर्गत राख्नुपर्ने हो कि यो चाहिँ भूमि सुधार मन्त्रालय अन्तर्गत राख्नुपर्ने, यो पनि विडम्बनापूर्ण छ भन्ने हामीलाई लागेको छ। र यो समग्रमा यो गुठी प्राधिकरणको ऐन जुन आएको छ त्यसले चाहिँ यो हाम्रो नेपालको संस्कृति, अझ भन्ने हो भने चाहिँ हामी चाहिँ नेवारहरू चाहिँ गुठीसँग चाहिँ धेरै चाहिँ सम्बन्धित भएको हुनाले हाम्रो संस्कृतिलाई चाहिँ समूल नष्ट गर्छ भन्ने हामीले लागेको छ।
जसरी नेवार कम्युनिटीको गुठियारहरू बढी अहिले आन्दोलित हुनुहुन्छ, उहाँहरूले यस विषयलाई चाहिँ यो खारेजै हुनुपर्छ यो भन्ने विषयमा उहाँहरूको आवाज उठिरहँदाखेरि यसमा यहाँहरूले चाहिँ कसरी अगाडि बढ्ने चाहिँ सोच्नु भएको छ? अब अगाडिको क्रम के हुन्छ? राज्यले त प्रस्ताव गरिसक्यो होइन, त्यो अब पारित हुने नहुने अझै पनि केही चरण बाँकी नै छन्, तर सकभर यहाँले चाहिँ त्यसलाई चाहिँ खारेज होस् भनेर माग अगाडि राखिरहँदाखेरि के होला? यो सम्बोधन हुन सक्ने अवस्था कतिको छ? यहाँहरूको आगामी कदम के हुन्छ?
अब राज्य साँच्चै नै लोक कल्याणकारी हो, साँच्चै चाहिँ जनउत्तरदायी हो होइन, यो जनताप्रति उत्तरदायी हो भन्ने हो भने चाहिँ अब जनताले चाहिँ यो जुन सरोकारवाला पक्षले चाहिँ यो विधेयकको चाहिँ विरोध गर्यो, त्यस कारणले अहिले म फिर्ता लिन्छु। यो फिर्ता लिएर ल अब चाहिँ के के हो त सुधार गर्नुपर्ने कुराहरू ल हामी छलफल गरौँ, छलफल गरेर बहस गरेर चाहिँ सरोकारवाला पक्ष नेवार मात्रै होइन गुठीमा, यसको चाहिँ अरू पनि सरोकारवालाहरू पक्षहरू छन् होइन, त्यो सरोकारवालाहरूसँग बसौँ र त्यसपछि चाहिँ एउटा परिमार्जित विधेयक बनाऊँ, त्यसलाई चाहिँ फेरि लिएर चाहिँ संसदमा लगेर पारित गरौँ, ऐन कानुन बनाऊँ। त्यस कुरामा यसरी हुनुपर्छ। राज्य भनेको चाहिँ पुलिसको डन्ठा लगाएर होइन चाहिँ बन्दुकको भरमा चल्ने राज्य होइन यो। जसरी हामीले चाहिँ यो चाहिँ विधेयक चाहिँ विरोध चाहिँ गर्दाखेरि चाहिँ पानीको फोहोरा र डन्ठा लगाएर टाउको फुटाइ माग्नु पर्यो, यसरी राज्य सञ्चालन हुने वास्तवमा लोक जनताप्रति उत्तरदायी राज्य हो भने जनताको आवाजलाई सुनवाई हुनुपर्छ र यो विधेयकलाई चाहिँ ससम्मान फिर्ता लिएर अब चाहिँ सरकारवालाहरूसँग छलफल गर्ने, बहस गर्ने, त्यसमा चाहिँ सुधार गर्नुपर्ने, पुनर्लेखन गर्नुपर्ने र गरेर त्यसलाई चाहिँ त्यसपछि संसदमा प्रस्तुत गर्नुपर्छ।
ओके, भनेपछि यहाँहरूले सरकारले चाहिँ सरकारवालालाई भनौँ न टेबल टक गरेर अगाडि कसरी जान सकिन्छ त, त्यो विषयमा छलफल गरेर अगाडि बढ्न चाहन्छ भने यहाँहरू त्यसमा चाहिँ सकारात्मक रूपमा अगाडि बढ्नुहुन्छ?
होइन, हामी त जहिले पनि सकारात्मक छौँ। राज्यसँग हामीले चाहिँ के भन्छौँ भन्दाखेरि हामीले चाहिँ नेपालको राज्य सरकारले एउटा अन्तर्राष्ट्रिय सन्धि अनुमोदन गरेको छ ILO 169 भन्ने, त्यसले चाहिँ जुन चिज चाहिँ हामी सरकारले गर्दैछ त्यसबाट चाहिँ प्रत्यक्ष प्रभावित पर्ने समुदायहरूसँग चाहिँ उहाँहरूसँग पूर्व सुसूचित चाहिँ सहमति लिनुपर्छ। यो गुठी भनेको चाहिँ नेवार समुदाय लगायतको अरू चाहिँ गुठियारहरूसँग चाहिँ सम्बन्धित हो, उहाँहरूलाई प्रत्यक्ष चाहिँ प्रभाव पार्ने कुरा भएको हुनाले हामी गुठियारहरू, हाम्रो चाहिँ समुदायको गुठियारहरू, अरू समुदायको गुठियारहरू गुठीसँग सम्बन्धित होइन, यो चाहिँ उहाँहरूसँग सहमति लिएर सुसूचित गरेर अब यो चाहिँ विधेयक प्राधिकरण बनेपछि अब यस्तो चाहिँ तपाईँहरूलाई फाइदा हुन्छ, यसले असर यो गर्छ, तपाईँहरूको अधिकारमा यति कटौती हुन्छ, तपाईँहरूको चाहिँ अहिले पाइआएको चाहिँ सुविधामा यति बढोत्तरी हुन्छ, यो कुराहरू राज्यले राख्नुपर्ने नि त। अहिले त हठात रूपमा एकदमै चाहिँ हठात रूपमा चाहिँ यो ल्याएको छ र यो चाहिँ खालि हाम्रो दृष्टिकोणले हामीले देखेको जग्गा जमिन जुन छ गुठीको नाउँमा लाखौँ लाख बिघा जग्गा, लाखौँ रोपनी जग्गा छ होइन, त्यो जग्गामा चाहिँ भूमाफियाहरूलाई चाहिँ यो पोस्नेको लागि मात्रै यो हतार हतार ल्याएको हामीले देखेको।
हजुर, राज्यले हतारमा ल्यायो, तर यो हतारमा ल्याउनको लागि पछाडिबाट चाहिँ कसैले चाहिँ प्रेसर गरिरहेको भन्ने कुराहरू यहाँलाई लाग्छ कि लाग्दैन? राज्य त्योद्वारा सञ्चालित हुन त नपर्ने हो, त्यही पनि यहाँलाई के लाग्छ?
होइन, हामी त यसमा त हामीले भनेकै छौँ यो भूमाफियाहरूद्वारा होइन हिजोको दिनमा चाहिँ गुठीको जग्गालाई चाहिँ कब्जा गरेर खाइराखेकाहरू, गुठीको जग्गा कब्जा गरेर कसैले घर बनाइराखेको छ, कसैले होइन, यो सबैहरूको हितमा होइन चाहिँ ल्याउनु पर्ने। राज्य भनेको चाहिँ यो जग्गा चाहिँ अरूलाई बाँडिदिने शक्ति होइन, राज्यले त्यो मोहीहरूलाई चाहिँ अरू कुनै उपायद्वारा चाहिँ क्षतिपूर्ति दिनुपर्छ राज्यले होइन। गुठीको जग्गा कमाइ आएकोहरूको मोहियानी हक लाग्दैन भन्ने छ भने उहाँहरूलाई चाहिँ त्यो बापतमा चाहिँ क्षतिपूर्ति राज्यले ल गुठीको अरू अरूको तलसिङको जग्गा कमाउनेहरूले आधी जग्गा पायो, गुठीको जग्गा कमाउनेले पाएन, त्यस कारणले राज्यले हामी यसरी क्षतिपूर्ति दिन्छौँ। यो भनेको चाहिँ हाम्रो कला संस्कृतिसँग जोडिएको कुरा हो, नेपालको चाहिँ पहिचानसँग जोडिएको कुरा, त्यस कारणले हामी यसलाई चाहिँ अविच्छिन्न रूपमा लिएर जानुपर्छ। जग्गाबाट चाहिँ बेदखल गर्नु हुँदैन गुठीलाई र यो गुठीलाई चाहिँ जसरी परम्परागत रूपमा चलिआएको छ त्यसरी चल्नुपर्छ र कस्टमरी ल भन्ने हुन्छ एउटा चाहिँ होइन, त्यो कस्टमरी ल अनुसारले चाहिँ गुठीलाई चाहिँ गुठियारहरूद्वारा नै सञ्चालित हुनुपर्छ, राज्य निर्देशित हुनु हुँदैन। यहाँ त अहिले त यो विधेयकमा चाहिँ मठाधीश फेर्ने होइन देखि लिएर चाहिँ ठेक्कामा गुठी सञ्चालन गर्ने, यो गुठी भनेको मेरो बाउले, मेरो बाजेले, मेरो पुर्खाले सञ्चालन गरेकोले मैले सञ्चालन गर्नुपर्छ भन्ने एउटा हाम्रो चाहिँ धारणा छ। त्यसरी सञ्चालन गरेर गुठी संस्थानले 2000 पैसा दिए पनि 50,000 खर्च गरेर चाहिँ जात्रा सञ्चालन गरिरहेको छ। गुठी संस्थानले 4000 रुपियाँ पैसा दिन्छ, त्यसमा चाहिँ 25,000 रुपियाँ खर्च गरेर हामीले गरिरहेको छ। यस्तो चिजलाई चाहिँ ठेक्काद्वारा सञ्चालन गर्न सक्ने भनेर जुन किसिमको ल्याएको छ, यो एकदम घोर आपत्तिजनक कुराहरू छन्।
अब गुठी संस्थानकै कुरा गर्नुपर्दाखेरि धेरै जुन गुठीहरू छन्, गुठियारहरू छन्, त्यसको लागि राम्रो पक्ष के लाग्छ यहाँलाई? गुठी संस्थानले के गरे आजसम्म?
गुठी संस्थान चाहिँ खारेज गर्नुपर्छ भनेर नारा लाउनेहरू नै हामीहरू। योभन्दा अगाडि यहाँलाई ज्ञात होला चाहिँ एकचोटि इन्द्र जात्राको बेलामा चाहिँ ठुलो चाहिँ सङ्घर्ष भयो होइन। त्यसले चाहिँ गुठी संस्थानले चाहिँ हामीलाई चाहिँ दिनुपर्ने अलिकति थोरै सरकारी रकम त्यो पनि नदिएर जुन चाहिँ आन्दोलन भयो, त्यसपछि हामीले गुठी संस्थान चाहिँदैन, यसले चाहिँ गुठीको जग्गाहरू सबै बेचेर चाहिँ राखेको छ होइन, त्यो चाहिँ त्यो त्यस कारणले यो चाहिँदैन, गुठीलाई चाहिँ अनियमित गर्ने कुरा हो। तर गुठी संस्थान खारेज गर्नुपर्छ भनेर हामीले आवाज उठाउँदाखेरि गुठी संस्थान खारेज गर्ने नाउँमा जुन गुठी प्राधिकरण आइरहेको छ त्यसबाट चाहिँ झन् चाहिँ हामीलाई चाहिँ घाँटी न्याक्ने काम चाहिँ अहिले भइरहेको छ। यो चाहिँ सम्पूर्ण गुठियारहरूको अधिकार चाहिँ समाप्त गर्ने होइन। कति कैयौँले त यो खाइ नखाइ चाहिँ आफ्नो चाहिँ कीर्ति राख्नको लागि दान गरेको जग्गाहरू हो नि होइन, त्यस्तो चिजहरूलाई चाहिँ त्यसको गुठियारहरूको चाहिँ सम्पूर्ण चाहिँ अधिकार समूल नष्ट गर्ने अबदेखि चाहिँ यो जुन किसिमको प्रावधानहरू यसमा छ त्यस कारणले यो चाहिँ सह्य हुने कुराहरू छैन।
बिघौँ बिघौँ सयौँ बिघा जग्गा जमिनहरू अहिले पनि भूमाफियाले कब्जा गरेको अथवा थाहै नपाइकन जुन सम्बन्धित गुठी हो उसलाई चाहिँ थाहा नभइकन त्यो बेचिएको भन्ने पनि समाचार माध्यमबाट हामीले सुनेका नै छौँ। तर त्यही कुरालाई व्यवस्थित गर्नलाई यो प्राधिकरण चाहिँ ल्याउन लागिएको हो भनेर सरकारले पनि भनिरहेको छ नि, त्यो विश्वास कसरी गर्नै नसक्ने आधारहरू के छ?
होइन, सरकार भनेको चाहिँ बदमासहरूलाई चाहिँ सजाय गर्ने निकाय हो होइन। कसैले बदमासी गर्छ भने सरकारले उसलाई चाहिँ दण्ड जरिवाना गरेर चाहिँ सही बाटोमा हिँडाउने। अब यो गुठी प्राधिकरण ऐन जुन आइरहेको छ यो चाहिँ जसले हिजो बदमासी गर्यो त्यसलाई चाहिँ चोरलाई चाहिँ चौतारी भने जस्तो हो। जसले हिजो बदमासी गर्यो, गुठीको जग्गा कब्जा गर्यो, घर बनायो, अब उसलाई चाहिँ लाल पूर्जा दिने कालको हेर्नुहोस् न। यो गुठीको जग्गाहरूलाई व्यवस्थित गरौँ, हिजो जसले बदमासी गरेर यो कब्जा गरेको छ त्यो सबै खोजौँ, व्यवस्थित गरौँ भन्यो भने हामी सहर्ष स्वीकार्छौँ। त्यहाँ त त्यहाँ विधेयकमा रहेको कुराहरू हेर्नु पर्यो, मन्त्रीजीको भाषणको कुरा होइन। मन्त्रीजीले जुन भाषण गर्नुभयो त्यो विधेयकमा कहाँ छ त्यहाँ उहाँले भनेको कुराहरू होइन। व्यवस्थित गर्ने नाउँमा चाहिँ हिजो चाहिँ जसले बदमासी गर्यो, गुठीको जग्गा कब्जा गरेर खायो, उनीहरूलाई चाहिँ लाल पूर्जा दिने खालको होइन, यो खालको हुनु हुँदैन। गुठीको जग्गालाई चाहिँ सुव्यवस्थित गराउनको लागि गुठी प्राधिकरण चाहिन्छ होइन, तर यो खालको प्राधिकरण होइन। यो चाहिँ बदमासलाई चाहिँ हिजो फटालाई चाहिँ जग्गा दिने खालको होइन। यो चाहिँ गुठीको अधिकारलाई चाहिँ नष्ट गरेर चाहिँ ठेकेदारहरूलाई चाहिँ दिने खालको होइन होइन। हामीले त पुर्खौँ पुर्खौँ गरिराखेको जनतालाई चाहिँ अब गुठीलाई चाहिँ व्यवस्थित गर्न उहाँहरूलाई नै जिम्मा लगाउन, त्यो गुठी प्राधिकरणले चाहिँ गुठियारहरूलाई चाहिँ जिम्मा लगाउन होइन, त्यो पो अनि व्यवस्थित हुन्छ त। अब चाहिँ अव्यवस्थितलाई चाहिँ जुनले चाहिँ हिजो बदमासी गरेको छ त्यसलाई चाहिँ मालिक बनाउने खालको, उसलाई चाहिँ लाल पूर्जा दिने खालको जुन विधेयकमा आएको छ त्यो प्रावधानहरू हामीलाई चाहिँ चित्त बुझ्दैन। यो चाहिँ सरासर चाहिँ गलत छ।
अब अगाडिको जुन तपाईँहरूले जुन विरोधका कार्यक्रम गरिरहनु भएको छ, यहाँले सरकारसँग चाहिँ कुनै समन्वयको बाटो खोज्नुहुन्छ कि अथवा विरोधको यो प्रोसेसहरू नै अगाडि लैजाने हो? यो सधैँ त विरोध मात्रै गरेर समस्याको समाधान त निस्किँदैन होला, अगाडि के खोजिन्छ बाटो?
अब हामीले ध्यानाकर्षण गरायौँ होइन, राज्यको गरायौँ, संसदको गरायौँ। संसदमा हिजो यही विषयमा चाहिँ लिएर संसद अवरुद्ध भयो। अब राज्यलाई त थाहा भइसक्यो जनताले चाहिँ यसको विरोध रहेछ होइन, र हामीसँग राज्यले चाहिँ अब होइन तपाईँहरूको कुरामा कसरी समाधान गर्न सक्छौँ भन्नुभयो भने उहाँ राज्यसँग हामी समाधान खोज्छौँ होइन। राज्य चाहिँ होइन यो विधेयकलाई जसरी नै पास गर्नुपर्छ भनिरहनु भयो भने हामी पनि जसरी पनि फेल गर्नुपर्छ भन्नेमा लागेको हुन्छौँ होइन। तर राज्यले ठिक छ यसको समाधान खोज्ने हो भने राज्यले चाहिँ ससम्मान त्यो फिर्ता ल्याउनुहोस् संसदमा पेश भएको विधेयकलाई फिर्ता ल्याउनुहोस् र त्यसपछि यसलाई कसरी सुधारेर पेश गर्नुपर्छ लु भनौँ। अब तपाईँहरूको चाहिँ कहाँनिर विमति छ, यो विमतिहरूलाई चाहिँ सुधारेर लिएर जाउँ भने हामी राज्यसँग चाहिँ त्यसपछि डायलगमा बस्छौँ, त्यसपछि हाम्रो कुराहरू चाहिँ राज्यलाई सुनाउँछौँ, राज्यको कुराहरू सुन्छौँ र यसलाई चाहिँ राम्रो किसिमको गुठी विधेयक चाहिँ बनाएर चाहिँ फेरि संसदमा पेश गर्न राज्यलाई हामी चाहिँ आह्वान गर्छौँ।
अब यो पास भयो, मानौँ प्रस्तावित विधेयक पास भयो, यो प्राधिकरण गुठी प्राधिकरण चाहिँ यो विधेयक पास भयो भने यसमा चाहिँ प्रत्यक्ष असर जुन सांस्कृतिक कुराहरू, यहाँको धार्मिक कुराहरूको विषयमा यहाँले बोलिरहनु भएको छ, त्यो बाहेक अरू के केमा असर पर्छ?
अब संस्कृति र धर्मको त समूल नष्ट नै हुने भयो होइन। चाहिँ अब नेपालको चिनारी हिजै मात्रै चाहिँ अस्तिको दिन मात्रै भोटो जात्रा जुन थियो, अब अर्को साल भोटो जात्रा हुन्छ कि हुँदैन यो विधेयक पारित भएपछि होइन। ठेकदारहरूले कस्तो खालको अब हिजो पो हामीले हाम्रो चाहिँ पुर्खाले चाहिँ यो रथ बनाउनु पर्छ भनेर यति थोरै पैसामा चाहिँ त्यहाँ चाहिँ हाम्रो गुठी हो यो भनेर चाहिँ रथ बनाउँथ्यो होइन। यो एउटा चाहिँ त्यहाँको चाहिँ एउटा विशेष किसिमको चाहिँ प्रविधिमा उ थियो होइन। अब ठेकदारहरूले त त्यो भोलि त्यो प्रविधि जान्दैन। अहिले पनि यत्रो भूकम्पले चाहिँ यो धरोहरहरू हाम्रो चाहिँ नष्ट भयो, त्यो चाहिँ ठेकेदारी प्रथाले बनाउँदाखेरि बन्न सकेन होइन। त्यस्तै यो पनि यो यसपछि चाहिँ अब भोलिको हाम्रो जात्रा पर्व यो चाहिँ हाम्रो चाहिँ जुन किसिमको एउटा संस्कृति छ होइन, सभ्यता छ, त्यो नष्ट हुन्छ। त्यसपछि नेपाल र नेपाली भन्ने चाहिँ कहाँ रहन्छ होइन। यो चाहिँ विधेयक चाहिँ कतै चाहिँ अब यो नेपाल र नेपालीको चाहिँ सभ्यता, नेपाल र नेपालीको संस्कृतिलाई नै खतम पराउने, उल्टाउने किसिमको कतैबाट चाहिँ यो निर्देशित पनि छ कि भन्ने हामीलाई त अलिअलि शङ्का पनि लाग्छ यसमा।
जस्तो कतैबाट निर्देशित भनिरहँदाखेरि अब अहिले यहाँहरूले जसरी विरोध गरिरहनु भएको छ यो प्रस्तावित विधेयक चाहिँ खारेज हुनुपर्छ भनेर, यहाँहरूलाई पनि आरोप लाग्ने गरेको छ कि यहाँहरू पनि कतैबाट निर्देशित हो कि भन्ने, त्यस्तो के लाग्छ? त्यस्तो हो कि होइन?
होइन होइन, यो त्यस्तो कुनै पनि हामी कुनै न राजनीतिक दलका मान्छेहरू हौँ होइन, कुनै राजनीतिबाट प्रेरित छ यो। यो शुद्ध किसिमले संस्कृति हाम्रो चाहिँ धर्म र हाम्रो सभ्यतासँग ऊ छ। अब चाहिँ हामीले यो विरोध गरिरहँदाखेरि अब यो बलेको आगोमा कसैले रोटी सेकाउन आउँछ होला, त्यो बेग्लै कुरा होला, तर त्यो हामी गर्न दिँदैनौँ। यो विरोधको कार्यक्रममा कुनै पनि राजनीतिक गन्ध हामी आउन दिँदैनौँ। यो शुद्ध हाम्रो संस्कृतिसँग सम्बन्धित हो, हाम्रो सभ्यतासँग सम्बन्धित हो र यो कुनै कतैबाट निर्देशित पनि होइन र हामी कसैको निर्देशितमा चल्ने पनि होइन।
इतिहासलाई हेर्ने हो भने लिच्छवी कालदेखि यता आएर अब यो 1500 भन्दा बढी वर्ष भइसक्यो कि यो गुठीको प्रथा चलिआएको। गुठी र गुठियाहरूले मिलेर विभिन्न धार्मिक मठ मन्दिरहरूदेखि लिएर अन्य धेरै छन् यस्ता चिजहरू जो चाहिँ प्रिजर्भ गरिराखेको छ। तर अहिले आएर जुन गुठियारले चलाइरहेको, उनीहरूले खाइपाई आइरहेको, उनीहरूले भोगचलन गरिरहेको धेरै त्यस्ता जग्गा जमिनदेखि लिएर व्यवहारका कुराहरू, व्यवस्थापनको कुराहरू छन्। त्यो सर्लक्क सरकारले चाहिँ त्यसलाई आफ्नो मुठीमा लिँदाखेरि गुठियारहरू चाहिँ अब हाम्रो जुन भोगचलन थियो, हाम्रो जुन व्यवस्थापन थियो, त्यो त हामी माझ नरहने भयो, हाम्रो चाहिँ शक्ति अर्कोतिर राज्यले खिच्ने भयो भन्ने किसिमको डर, त्यो किसिमको त्रासले गर्दा पनि यो विधेयकको विरोध भएको भन्ने किसिमको कुरा पनि यहाँनिर सुनिन्छ। यो चाहिँ के हो?
होइन, राज्यले चाहिँ सबै लिँदैमा चाहिँ समाप्त हुन्छ भन्ने भन्दा पनि हामीले जुन हाम्रो सभ्यता, हाम्रो पुर्खाले चाहिँ चलाइआएको संस्कृति हो, भोलि रहन्छ कि रहँदैन होइन। राज्यले चाहिँ लिएर एकदम राम्रो चलाउने भयो भने त हामी खुसी हुन्थ्यौँ नि। हाम्रो पुर्खाले पुर्खौँदेखि गरिआएको यो चाहिँ कसैले घर बेचेर गुठी चलाउनु परिरहेको छ, कसैले खेत बेचेर गुठी चलाउनु परिरहेको छ होइन। यो त अब राज्यले जिम्मा लियो, हामी त ढुक्क भयो भनेर। तर यो भोलि राज्यले चलायो भने चल्छ कि चल्दैन? यो हाम्रो संस्कृति नै लोप हुने अवस्थामा पुग्ने भयो, हाम्रो सभ्यता नै खतम हुने भयो, त्यसमा हामीलाई चिन्ता हो होइन। हामी त राज्यले लियो, अब हामीले केही पनि ऊ परेन, लोड परेन भनेर हामी खुसी हुन्थ्यौँ नि। तर राज्यले लिइसकेपछि यो चल्दैन होइन। यहाँ त हामीले ज्वलन्त उदाहरणहरू छ, राज्यले लिएको कैयौँ कुराहरू चाहिँ उ गरिराखेको कुराहरू छ। त्यस कारणले राज्यको हस्तक्षेप जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ चाहिँ त्यो समूल नष्ट भएर जान्छ होइन, संस्कृति
यहाँहरूलाई अलिकति अपनत्व पनि जोडिएको हो कि, किनभने यो त धेरै पुस्तौँ पुस्तादेखि चलिआएको कुराहरूलाई यहाँले प्रिजर्भ गरिरहनु भएको छ। आफ्नो भन्नुभयो नि यहाँले आफ्नै खुन पसिनाको कमाइहरू पनि यहाँले सिन्चित गरिरहनु भएको छ गुठी सञ्चालनको लागि। त्यसमा कतै कतै इमोसनल अट्याचमेन्ट पनि छ होला जस्तो लाग्छ मलाई।
होइन। त्यो त स्वाभाविक रूपले हुने कुरा हो नि होइन। एउटा गुठी चाहिँ यहाँ कसैको गुठी भयो भने, गुठीको पालो भयो भने अमेरिकामा बसिरहेको छोरा चाहिँ होइन लाखौँको रुपियाँ खर्च गरेर त्यो गुठीमा एकचोटि भोज खान आइपुग्छ। त्यो इमोसनल एट्याचमेन्ट हो नि त, त्यो उसले त भोजै खानलाई मात्रै त्यहाँबाट यहाँ आइपुग्नु पर्ने कुरा होइन होइन। त्यस कारणले यो हामीसँग चाहिँ खुन जसरी बग्ने चाहिँ हाम्रो चाहिँ यो छ नि नसामा चाहिँ जसरी खुन बग्छ नि त्यसरी नै नेवारको नसा नसामा चाहिँ यो गुठीको ऊ चाहिँ बगिरहेको छ होइन।
प्रक्रिया भइरहेछ।
यो गुठी प्रक्रिया र परम्परा गुठीसँग सम्बन्धित नभयो भने त्यो नेवारै रहँदैन। त्यो नेवारको यसरी हाम्रो चाहिँ शरीरमा चाहिँ खुन जस्तै नै गुठीको उ भयो यो। त्यस कारणले यसरी हामीले चाहिँ जुन गरिरहेको कुरा हो संस्कृति हो, यो संस्कृतिले अझ हामीले त अहिले हाम्रो पुर्खाले हामीलाई छोडेर जानुभयो, अब हामीले हाम्रो अर्को सन्ततिलाई छोडेर जानुपर्छ। यो लाखौँ लाख वर्षसम्म चाहिँ यो हाम्रो नेवारको संस्कृति, हाम्रो नेपालको संस्कृति बचेर जानुपर्छ भन्ने हाम्रो धारणा हो।
अब अगाडि यहाँहरूले विभिन्न गुठियारहरूसँग पनि सहकार्य अथवा समन्वय गर्दै हुनुहुन्छ होला होइन, के लाग्छ यहाँहरूलाई अब राज्यले यो विधेयक फिर्ता लेला भन्नेमा तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
अब हामी यो विधेयक चाहिँ राष्ट्रिय सभामा पेश भएको थाहा भएदेखि हामी चाहिँ निरन्तर छलफल बहसमा छौँ कि कतिपय गुठियारहरूले चाहिँ यो चाहिँ थाहै पाउनु भएको छैन, यस्तो चाहिँ विधेयक पनि राज्यले पेश गरेको हो र बाबा हामीलाई त खतमै बनाउनु खोजेको रहेछ, यहाँबाट त हामीलाई त अब उठेर जाऊ भनेको रहेछ भन्ने एउटा चाहिँ भावना उहाँहरूले पोखिरहेको छ। 80 वर्षको बुढा, 90 वर्षको बुढाबुढी मान्छेहरू हिजो अस्ति चाहिँ माइतीघर मण्डलमा आएर विरोध गर्न आएको थियो उहाँहरूको। त्यस कारणले हामी चाहिँ प्रत्येक गुठी गुठीमा गएर अब तपाईँहरूको गुठीको सञ्चालनमा राज्यले यस्तो खालको विधेयक आइरहेछ है, अब तपाईँहरूको अधिकारको कटौती हुँदैछ, तपाईँहरूको अधिकार हनन भइरहेछ, तपाईँहरूले अब चाहिँ कुनै पनि संस्कृति चाहिँ अब सञ्चालन गर्न सक्ने अवस्था छैन। त्यो विधेयकको एउटा प्रावधान कस्तो छ भने कसैले आफ्नो निजी पैसाले मन्दिर बनाउनु पर्यो भने पनि अब राज्यसँग स्वीकृति लिनुपर्ने र त्यसपछि सार्वजनिक हुने, तपाईँको सम्पत्ति चाहिँ खर्च गर्ने, मन्दिर बनाउने अनि राज्यको उसमा चाहिँ तपाईँ सार्वजनिक गर्नुपर्ने। यो खालको एकदम विरोधाभासपूर्ण होइन, एकदमै नहुने चाहिँ यो जुन चाहिँ प्रावधानहरू राखेको छ त्यसको हामीले विरोध गरेको छौँ। यसलाई सुधारौँ, अझै राम्रो बनाउँ होइन, यो चाहिँ हाम्रो परम्परा अरूलाई चाहिँ अझ राम्रो गरौँ। यो चाहिँ विदेशीहरूले हेर्न आउँछन् हाम्रो चाहिँ जात्रा पर्वहरू, अब अझ धेरै चाहिँ राम्रो गरौँ, यसमा चाहिँ अझै अव्यवस्थित के छ भने त्यसलाई सुधार गरेर व्यवस्थित बनाउँ न होइन। राज्यले दिन सक्ने चाहिँ राज्य भनेको त यसमा चाहिँ एउटा चाहिँ समन्वयकारी भूमिका खेलेर यसले राज्यले चाहिँ कसैले बिगारे पनि उसलाई चाहिँ दण्ड जरिवाना गर्ने होइन भने अझ राम्रो गर्नलाई चाहिँ उहाँहरू प्रोत्साहन गर्नुपर्ने चाहिँ ठाउँ हो राज्य भनेको। राज्य चाहिँ अहिले चाहिँ पुलिसको डन्ठा लगाएर, बुट लगाएर, पानीको फोहोर लगाएर यो भएन भन्नेहरूलाई चाहिँ जुन चाहिँ गरिरहेको छ यो एकदम बिल्कुल गलत छ।
धन्यवाद छ यहाँलाई यहाँको विचारको लागि। हस्, thank you.
धन्यवाद। गुठी सम्बन्धी जुन हामीले आन्दोलन गरिरहेका थियौँ यो कुरा चाहिँ जनता टेलिभिजन मार्फत चाहिँ आम जनसमुदायसम्म पुर्याउने जुन मौका दिनुभयो त्यसको लागि जनता टेलिभिजन परिवारलाई म धन्यवाद दिन चाहन्छु।
आज हामीले कुराकानी गऱ्यौँ गुठी विधेयक, जुन राज्यले प्रस्तुत गरेको गुठी विधेयक यहाँनिर चर्चा गरिरहँदाखेरि यसका विरोधका कुराहरू पनि धेरै उठिरहेका छन् र यो विरोध किन भइरहेको छ त यो विषयमा केन्द्रित रहँदै आज हामीले कुराकानी गऱ्यौँ कार्यक्रम सन्दर्भमा। हाम्रो साथमा हुनुहुन्थ्यो नरेश ताम्राकारज्यू, नेवा देय् दबूको उहाँ केन्द्रीय अध्यक्ष हुनुहुन्छ र यस्तै अन्य विषय समेट्दै हामी कार्यक्रम सन्दर्भको अन्य श्रृङ्खलामा आउने नै छौँ। आजको लागि यति नै, नमस्कार।